साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई शिक्षक अध्यापन अनुमति पत्रको लाइसेन्सको नमुना प्रश्नोत्तर सङ्गालोमा। यसमा चाहिँ जम्मा 100 पूर्णाङ्कको परीक्षा हुनेछ, बहुवैकल्पिक प्रश्न हुनेछ, 50 मार्क्स ल्याएपछि पास भइनेछ। यसमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन, एउटा प्रश्नको चाहिँ 2 मार्क्स रहेको छ। यसरी OMR सिटमा चाहिँ हामीले भर्नुपर्ने हुन्छ। साथीहरू, आज त मैले 15वटा नमुना प्रश्न उत्तर लिएर आएको छु। लागौँ आजको प्रश्न उत्तरतिर। नेपालमा सर्वप्रथम इमिस सफ्टवेयर परीक्षण गरिएको जिल्ला कुन हो? अप्सन रहेको छ A Kathmandu, B Bhaktapur, option C Dang, option डीमा रहेको छ ललितपुर। यसको सही जवाफ रहेको छ अप्सन बी भक्तपुर। यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई कसले नियुक्त गर्दछ? अप्सन एमा लोकसेवा आयोग, अप्सन बीमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन सीमा नेपाल सरकार, अप्सन डीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही जवाफ रहेको छ अप्सन सी नेपाल सरकार। अर्को प्रश्न, तलका मध्ये कम्प्युटरको हार्डवेयर कुन होइन? अप्सन एमा रहेको छ किबोर्ड, अप्सन बीमा रहेको छ माउस, अप्सन सीमा रहेको छ प्रोग्राम, अप्सन डीमा रहेको छ मोनिटर। यसको सही जवाफ रहेको छ अप्सन सी प्रोग्राम। अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 1-3 मा वार्षिक कार्यघण्टा कति रहेको छ? अप्सन एमा रहेको छ 256 कार्यघण्टा, अप्सन बीमा रहेको छ 1024 कार्यघण्टा, अप्सन सीमा रहेको छ 832 कार्यघण्टा, अप्सन डीमा रहेको छ 576 कार्यघण्टा। यसको सही जवाफ रहेको छ अप्सन सी 832 कार्यघण्टा। अर्को प्रश्न, शिक्षा नियमावली 2059 अनुसार विद्यालयले पालना गर्नुपर्ने नियमहरू कतिवटा रहेका छन्? अप्सन एमा छ 23वटा, अप्सन बीमा रहेको छ 16वटा, अप्सन सीमा रहेको छ 19वटा, अप्सन डीमा रहेको छ 15वटा। यसको सही जवाफ रहेको छ अप्सन बी 16वटा। अर्को प्रश्न, पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्नको लागि शिक्षकको लागि तयार पारिएको सामग्री कुन हो? अप्सन एमा रहेको छ पाठ्यपुस्तक, अप्सन बीमा रहेको छ पाठ्यक्रम, अप्सन सीमा रहेको छ शिक्षक निर्देशिका, अप्सन डीमा रहेको छ अभ्यास पुस्तिका। यसको सही जवाफ रहेको छ अप्सन सी शिक्षक निर्देशिका। अर्को प्रश्न, विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी कसको हुन्छ? अप्सन एमा छ विद्यालय व्यवस्थापन समिति, अप्सन बीमा रहेको छ प्रधानाध्यापक, अप्सन सीमा रहेको छ शिक्षक, अप्सन डीमा रहेको छ अभिभावक। यसको सही जवाफ रहेको छ अप्सन सी शिक्षक। अर्को प्रश्न, कम्प्युटरका पिता कसलाई भनिन्छ? अप्सन एमा रहेको छ चार्ल्स डार्विन, अप्सन बीमा रहेको छ ब्लेज पास्कल, अप्सन सीमा रहेको छ मार्टिन कुपर, अप्सन डीमा रहेको छ चार्ल्स ब्याबेज। यसको सही जवाफ रहेको छ अप्सन डी चार्ल्स ब्याबेज। अर्को प्रश्न, नेपालको संविधानमा कति धारा, कति भाग, कति धारा र अनुसूची रहेका छन्? अप्सन एमा छ 30 भाग, 300 धारा, 7 अनुसूची। अप्सन बीमा 32 भाग, 332 धारा, 9 अनुसूची। अप्सन सीमा 33 भाग, 304 धारा, 10 अनुसूची। अप्सन डीमा 35 भाग, 308 धारा, 9 अनुसूची। यसको सही जवाफ रहेको छ अप्सन डी 32 भाग, 308 धारा, 9 अनुसूची। अर्को प्रश्न, बौद्धको त्रिपिटक भए जस्तै सिखको के हुन्छ? अप्सन ए रहेको छ बाइबल, अप्सन बी रहेको छ कुरान, अप्सन सी रहेको छ वचनामृत, अप्सन डी रहेको छ गुरु ग्रन्थ। यसको सही जवाफ रहेको छ अप्सन डी गुरु ग्रन्थ। अर्को प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? अप्सन एमा नेपाल सरकार, अप्सन बीमा लोकसेवा आयोग, अप्सन सीमा शिक्षक सेवा आयोग, अप्सन डीमा पाठ्यक्रम विकास केन्द्र। यसको सही जवाफ रहेको छ अप्सन सी शिक्षक सेवा आयोग। अर्को प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन कुन हुन सक्ने व्यवस्था छ? अप्सन एमा नेपाली भाषा, अप्सन बीमा अङ्ग्रेजी भाषा, अप्सन सीमा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको भाषा, अप्सन सीमा नेपाली र अङ्ग्रेजी भाषा। यसको सही उत्तर रहेको छ अप्सन सी नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको भाषा। अर्को प्रश्न, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? अप्सन एमा रहेको छ समता, अप्सन बीमा रहेको छ समानता, अप्सन सीमा रहेको छ सकारात्मक विभेद, अप्सन डीमा रहेको छ आरक्षण। यसको सही जवाफ रहेको छ अप्सन ए समता। अर्को प्रश्न, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट विद्यालय हो। एमा छ समावेशी, बीमा रहेको छ विशेष, सीमा रहेको छ नमुना, अप्सन डीमा रहेको छ बाल मैत्री। यसको सही जवाफ रहेको छ अप्सन डी बाल मैत्री। अर्को प्रश्न, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? अप्सन एमा रहेको छ बोध, अप्सन बीमा रहेको छ प्रयोग, अप्सन सीमा रहेको छ विश्लेषण, अप्सन डीमा रहेको छ मूल्याङ्कन। यसको सही जवाफ रहेको छ अप्सन सी विश्लेषण। Thanks for watching. Please like and subscribe. Thanks.